गर्दै पनि जानुहोला, कमेन्ट गर्दै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई है। हरेक दिन आजको पर्व चाहिँ तीर्थयात्रा पर्व है, महाभारतको वन पर्वको तीर्थयात्रा पर्व सुरु भयो आजको अति पावन प्रसङ्ग है। तेनैव प्राप्नुयात् प्राज्ञो हयमेध फलं नरः ब्राह्मणा क्षत्रिया वैश्या शूद्रा वा राजसत्तम। न वै योनौ प्रजायन्ते स्नातास्तीर्थे महात्मनः। उसैबाट विद्वान पुरुष अश्वमेध यज्ञको फल पाउँछ। हे नृपश्रेष्ठ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो कोही पनि महात्मा ब्रह्माजीको तीर्थमा स्नान गर्छ, जो सुकै गएर त्यो पुष्कर तीर्थमा स्नान गर्छ भने फेरि अरू कुनै पनि जुनीमा जन्म लिनु पर्दैन। कति राम्रो कथा हेर्नुहोस् त, कति दिव्य कथा। एक घन्टा मात्रै म लाइभमा बस्छु। 31 जना जोडिनु भएको छ, लाइक गरिदिनु होला है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। 42 जना जोडिनु भयो, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सकेसम्म सबै माझ पुगोस् यो दिव्य भिडियो। कार्तिकीम के हुन्छ भन्दा जुनसुकैले पनि यो ब्रह्मतीर्थमा फेरि जन्म लिनु पर्दैन। हेर्नुहोस्, त्यस्तो पवित्र तीर्थ पुष्कर क्षेत्र। कार्तिकीं तु विशेषेण यो विगच्छति पुष्करं प्राप्नुयात् स नरो लोकान् ब्रह्मण सदनेक्षयान्। विशेषतः सुन्नु होला है, विशेषतः कार्तिक मासको पूर्णिमामा जसले पुष्कर तीर्थमा गएर स्नान गर्यो, कार्तिक मासको पूर्णिमामा जसले पुष्कर क्षेत्रमा गएर स्नान गर्यो त्यो मनुष्य ब्रह्मधाममा अक्षय लोक प्राप्त गर्छ। त्यो व्यक्ति ब्रह्मधाममा गएर अक्षय लोकलाई प्राप्त गर्छ। सायं प्रातः स्मरेत् यस्तु पुष्कराणि कृताञ्जलिः उपस्पृष्टं भवेत्तेन सर्वतीर्थेषु भारत। कति राम्रो श्लोक हेर्नुहोस्, कति राम्रो श्लोक छ। पुलस्त्य मुनिले कसलाई बताउनु भयो त? पुलस्त्य मुनिले भीष्म पितामहलाई है। जोडिँदै जानुहोला, सबैजना जोडिँदै जानुहोला छिट्टै, मात्र एक घन्टा लाइभमा बस्छु। हे भारत, जसले सायङ्कालमा प्रातःकालमा हात जोडेर, हात मात्रै जोडेर तिनै पुष्करको स्मरण गर्दछ, तिनै पुष्कर तीर्थको स्मरण गर्छ भने मानौ उसले तीर्थमा नै स्नान गरेर आचमन गरेको नै फल प्राप्त गर्यो। हेर्नु, सम्झियो मात्रै भने पनि पुष्कर तीर्थलाई त्यति महत्त्वपूर्ण छ। हेर्नुहोस् है, पुष्कर तीर्थको विषयमा यो कसले बताएको? पुलस्त्य मुनिले भीष्म पितामहलाई। यही कथा नारदजीले युधिष्ठिर महाराजजीलाई, वैशम्पायनले जन्मेजयलाई बताइरहनु भएको छ है। बुझ्दै जाउँ है। जन्म प्रभृति यत् पापं त्रिया वा पुरुषेण वा पुष्करे स्नातमात्रस्य सर्वमेव प्रणश्यति। स्त्री अथवा पुरुषले जन्मदेखि लिएर वर्तमान अवस्थासम्म जति पाप गर्यो, स्त्री पुरुष जोसुकैले होस्, जति पाप गर्यो त्यो पुष्कर तीर्थमा स्नान गर्नाले मात्रै सम्पूर्ण पाप नष्ट हुन्छ। कति महत्त्व रहेछ हेर्नुहोस् त। पुष्कर तीर्थमा स्नान गर्नाले जन्मेदेखि अहिले वर्तमान अवस्थासम्म जति पाप भयो ऊबाट त्यो सबै पुष्कर तीर्थमा गएर स्नान गर्नाले मिल्छ भनेको छ। ल हेर्नुहोस् कति राम्रो कथा है। जोडिँदै जानुहोला, 41 जना जोडिनु भयो। लाइक गरिदिन नभुल्नुहोला है मेरो गार्गी चौलागा युट्युब च्यानललाई। सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। यथा सुराणां सर्वेषामादिस्तु मधुसूदन तथैव पुष्करं राजं तीर्थानामादिरुच्यते। राजन, जसरी भगवान मधुसूदन विष्णु, जसरी भगवान मधुसूदन विष्णु सब देवताको आदि हुनुहुन्छ, त्यसै गरी पुष्कर सबै तीर्थको आदि कहिएको छ। ल, देवताहरूमा जसरी भगवान विष्णुलाई आदि मानिन्छ, तीर्थहरूमा पुष्कर तीर्थलाई त्यसै गरी आदि मानिन्छ। हे भीष्म पितामह सुन भन्नुहुन्छ कसले? पुलस्त्य मुनिले है। सबैजनाले सुन्नुहोला। उष्ट्वा द्वादश वर्षाणि पुष्करे नियतः शुचि क्रतूनां सर्वानवाप्नोति ब्रह्मलोकं स गच्छति। पुष्करमा पवित्रतापूर्वक संयम नियमका साथ है, पुष्करमा पवित्रताका साथ संयम नियमका साथ 12 वर्षसम्म निवास गर्नाले पुष्कर तीर्थमा मानव सम्पूर्ण यज्ञको फल प्राप्ति गर्छ, सम्पूर्ण यज्ञको फल प्राप्ति गर्छ। ल हेर्नुहोस् कति राम्रो कथा आएको छ है। प्राप्त गर्छ र ब्रह्मलोक पनि जान्छ, त्यो व्यक्ति ब्रह्मलोक पनि जान्छ। सम्पूर्ण यज्ञको फल प्राप्त पनि गर्यो र ब्रह्मलोक पनि गयो। हेर्नुहोस् कति पुण्य रहेछ, पुष्कर तीर्थको महिमा कति रहेछ हेर्नुहोस् है। जोडिँदै जानुहोला, 52 जना हुनुहुन्छ, लाइक गरिदिनु होला सबैले। गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हजुरहरू सबैजना। 1 घन्टामा लाइभमा बस्छु, छिट्टै अरू काम जे जे काम गर्न लाग्नु भएको छ चटक्क छोडेर आनन्दले 1 घन्टा कथामा श्रवण गर्नुहोला। यो पवित्र ज्ञान गङ्गामा हजुरहरू स्नान गर्नुहोला यतिखेर सबैजना है त। यो पवित्र यति राम्रो तीर्थको वर्णन हुँदैछ, महाभारतको वन पर्वको तीर्थयात्रा वर्णन। पुलस्त्य मुनिले भीष्मलाई बताउनु भएको, नारदजीले युधिष्ठिर महाराजजीलाई बताउनु भएको, वैशम्पायनले जन्मेजयलाई बताउनु भएको दिव्य कथा है त। हेर्नुहोस् है। यस्तु वर्षशतं पूर्णमग्निहोत्रमुपासते कार्तिकीं वसेदेकां पुष्करे सममेव तते। जो पुरै 100 वर्षसम्म अग्निहोत्र गर्छ, जसले 100 वर्षसम्म अग्निहोत्र कार्य गर्छ, त्यो कार्तिकको एक पूर्णिमामा पुष्करको वास गर्छ। कार्तिकको एक महिनामा पुष्कर तीर्थमा गएर वास बस्यो भने दुइटै बराबरी हो भनेको छ। के के बराबरी रहेछ? 100 वर्षसम्म अग्निहोत्र गर्नु र कार्तिक एक महिनामा पुष्कर क्षेत्रमा गएर वास बस्नु बराबरी। ल 100 वर्षसम्म अग्निहोत्र गर्न कति गाह्रो होला ल सोचौँ त। एक महिना पुष्कर क्षेत्रमा गएर हामी बस्दा के फरक पर्यो, त्यहाँ तीर्थमा गएर बस्दा के फरक पर्यो त? ल हेर्नुहोस् त कति दिव्य कथा। 86 जना जोडिनु हो, लाइक गरिदिनु होला है, सबैले सब्सक्राइब गरिदिनु होला। अति पावन कथा छ। त्रीणि शृङ्गाणि शुभ्राणि त्रीणि वस्त्र प्रवणा त्रीणि वस्त्रवणानि च पुष्कराण्यादिसिद्धानि न विद्मस्तत्र कारणम्। तीन शुभ्र पर्वत शिखर, तीन शुभ्र पर्वत शिखर, तीन सोता, तीन पुष्कर, यी आदि सिद्ध तीर्थ हुन्। आदि सिद्ध तीर्थ है। कहिले कुन कारणले तीर्थ मान्ने यसको हामीलाई पत्ता छैन। यी कसरी तीर्थ भए, के कारणले तीर्थ भए, यो चाहिँ पत्तो छैन भन्नुभयो पुलस्त्य मुनिले। कसलाई? भीष्म पितामहलाई। दुष्करम पुष्करे गन्तुम दुष्करम पुष्करे तप दुष्करम पुष्करे दानम वस्तुम चैव सुदुष्करम। पुष्करमा जान अत्यन्त दुर्लभ छ, पुष्कर जान दुर्लभ छ, पुष्करमा तप अत्यन्त दुर्लभ छ, तप गर्न हेर्नुहोस् है, पुष्करमा दान दिन झन दुर्लभ छ र त्यसमा निवासको सौभाग्य त झन अत्यन्त नै दुर्लभ छ। त्यहाँ बस्नुको सौभाग्य पनि अति दुर्लभ छ। ल हेर्नुहोस् पुष्कर तीर्थको यति दिव्य वर्णन, कति राम्रो वर्णन छ हेर्नुहोस्। जोडिँदै जानु, 60 जना जोडिनु हो, लाइक गर्दै जानुहोला है हजुरहरू सबैले। खोइ लाइक एकजनाले गर्नुभएको छ, 60 जना 85 जना पुग्नुभयो। लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। हजुरहरू सबैलाई म जति जोडिनु भएको छ सबैलाई मैले स्वागत गरेँ मेरो युट्युब च्यानलमा। नमन पनि गर्दैछु। कहाँ कहाँबाट नयाँ हुनुहुन्छ मेरो नियमित श्रोताहरू हुनुहुन्छ, जति जति हुनुहुन्छ सबै सबैलाई स्वागत छ मेरो युट्युब च्यानलबाट। अति दिव्य कथा छ हेर्नुहोस्। उष्य द्वादश रात्रं तु नियतो नियतासन प्रदक्षिणमुपावृत्य जम्बुमार्ग समाविशते। उहाँ इन्द्रिय संयम र नियमित आहार गर्दै 12 रातसम्म रहेर तीर्थको परिक्रमा गरेपछि जम्बु मार्ग गइन्छ भनेको छ। तीर्थमा गएर, पुष्कर तीर्थमा गएर जम्बु मार्ग समाविश्य देवर्षि पितृसेवितम् अश्वमेधमवाप्नोति सर्वकाम समन्वितः। जम्बु मार्ग देवताको हेर्नुहोस्, देवत मार्ग पनि के के छन् त? जम्बु मार्ग देवताहरूको है, ऋषि तथा पितृले सेवित तीर्थ हो जम्बु मार्ग। त्यसमा गएर मनुष्य समस्त मनोवाञ्छित भोगबाट सम्पन्न हुन्छ भने अश्वमेध यज्ञको फल प्राप्ति गर्छ। अश्वमेध यज्ञको फल हेर्नुहोस्, अश्वमेध यज्ञ गर्न कति कठिन हुन्छ। त्यो यज्ञको फल त्यहाँ गएर तीर्थमा गएर स्नान गर्नाले हेर्नुहोस् त कति पवित्र ठाउँ। तत्रोस्य रजनी पञ्च पूतात्मा जायते नर न दुर्गतिमवाप्नोति सिद्धिं प्राप्नोति चोत्तमाम्। त्यहाँ 5 रात निवास गर्नबाट मनुष्य अन्तःकरण पवित्र हुन्छ। 5 रात मात्रै भए पनि बस्नाले त्यो तीर्थमा हेर्नुहोस् त के बित्तो छ र हामीलाई। त्यहाँ गएर 5 रात बस्दा के बिग्रिन्छ त ल भन्नुहोस् त, होइन? अन्त ए धुमधाम रमाइलो घुम्न कहिले विदेश कहिले कहाँ भनिरहेको छ। पुष्कर क्षेत्रमा गएर 5 रात बस्दिँदा हाम्रो केही पनि जाँदैन। हेर्नुहोस् त, 5 रात बस्यो भने सारा अन्तःकरण के हुन्छ त? शुद्ध हुन्छ, पवित्र हुन्छ र उसको कहिल्यै पनि दुर्गति हुँदैन, उत्तम गति प्राप्त हुन्छ, उसले उत्तम सिद्धि प्राप्त गर्छ भनेको छ। 98 जना जोडिनु भयो, लाइक गरिदिनु होला है प्रभु। सबै सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्न भुल्दै नभुल्नु होला। सबै सबैलाई मैले नमन गरेँ, स्वागत गरेँ। 98 जना हुनुहुन्छ, लाइक गरिदिनु होला सबै सबैले है त। त्यसपछि यहाँ भनेको छ जम्बु मार्ग दुपावृत्ता गच्छते तन्दुलिकाश्रमं न दुर्गातिमवाप्नोति ब्रह्मलोकं च गच्छति। आहा, कति पुण्य श्लोक। जम्बु मार्गबाट फर्किएर मनुष्य तन्दुलिका आश्रमको जान्छ। हेर्नुहोस् है, कहाँबाट जान्छ मान्छे? जम्बु मार्गबाट फर्किएर मनुष्य तन्दुलिका आश्रमको जान्छ भनेको छ यहाँ चाहिँ है महाभारतमा। त्यसपछि दुर्गतिमा पर्दैन, त्यहाँ गयो भने त्यस्तै व्यक्ति दुर्गतिमा कहिले पर्दैन र अन्त्यमा ब्रह्मलोक पनि उसले प्राप्त गर्यो। ल, पुष्कर तीर्थयात्राको महिमा नियम बताउँदैछु है, जोडिँदै जाउँ सबैजना। आगस्त्यं सरासाद्य पितृदेवार्चने रतः त्रिरात्रोपोषितो राजन अग्निष्टोम फलं लभेते। हे राजन, जो अगस्त्य सरोवर गएर देवता र पितृको पूजनमा तत्पर हुन्छ, अगस्त्य सरोवरको महिमा पनि छ है यहाँ। जो अगस्त्य सरोवर गएर देवता र पितृको पूजनमा तत्पर हुन्छ, 3 रात उपवास गर्छ जसले त्यहाँ गएर है, 3 रात उपवास गर्छ, उसले अग्निष्टोम नाम गरेको यज्ञको फल प्राप्ति गर्यो। हेर्नुहोस्, अग्निष्टोम यज्ञ गर्न कति कठिन हुन्छ त, त्यो फल प्राप्ति गर्यो। ल हरे कृष्ण, हजुरहरू 102 जना जोडिनुभयो, एक लाइक गरिदिनुहोस् है प्रभु। सबै सबैलाई स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानलमा, सब्सक्राइब गरिदिन नभुल्नुहोला। हेर्नुहोस्, 3 रात उपवास बस्यो भने अग्निष्टोम यज्ञको फल मिल्ने रहेछ। शाकवृत्ति फलैर्वापी कौमारं विन्दते फलं परं कण्वाश्रमं ततो गच्छे श्रीजुष्टं लोकपूजितम। जो शाकाहारी छ र फलाहार गरेर उहाँ रहन्छ पुष्कर तीर्थमा, जो शाकाहारी भोजन गरेर फलाहार गरेर पुष्कर तीर्थमा रहन्छ, उसले परम उत्तम कुमारको लोक प्राप्त गर्छ। उसले उत्तम कुमारको लोक प्राप्त गर्छ, कार्तिकेयको लोक है। कुमारको लोक भनेको कुमार कार्तिकेयको लोकमा जान्छ। लोकपूजित कण्वको आश्रममा जान्छ, जो भगवती लक्ष्मीद्वारा सेवित छ कण्वको आश्रम। हेर्नुहोस् कति दिव्य कथा। 19 मिनट गइसकेछ, अब 40 मिनटमा बस्छु लाइभमा। जोडिँदै जाउँ, 94 जना हुनुहुन्छ, लाइक गरिदिनु होला। मात्र 2 जना मात्रै हुनुहुन्छ, खोइ लाइकमा गर्नुभएको छैन। 96 जना पुग्नुभयो, एक लाइक गरिदिँदै जानु होला है सबै सबैले। गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भएको छ, सब्सक्राइब गरिदिँदै जानुहोला। यति पवित्र पुष्कर तीर्थको व्याख्या गर्दैछु आज म। यो तीर्थयात्रा पर्व है, यो अति पावन प्रसङ्ग छ। धर्मारण्यं हि तत् पुण्यमाद्यं च भरतर्षभ यत्र प्रविष्ट मात्रो वै सर्वपापै प्रमुच्यते। भरतश्रेष्ठ, त्यो धर्मारण्य कहलिन्छ जो जसले परम पवित्र एवं आदि तीर्थ मानिएको छ, जसलाई आदि तीर्थ मानिएको छ, जसलाई उसमा प्रवेश गर्नाले मात्र मनुष्य सबै पापबाट के हुन्छ, छुटकारा पाउँछ भन्नुभयो। हेर्नुहोस् है, अर्चयित्वा पितृन् देवान् नियतो नियतासन सर्वकाम समृद्धस्य यज्ञस्य फलमश्नुते। जो त्यहाँ नियमपूर्वक मितहारी भइकन, मितहारी भएर देवता र पितृको पूजा गर्छ है, पुष्कर क्षेत्रमा देवता र पितृको पूजा गर्छ मितहारी भएर, सम्पूर्ण कामनाको सम्पन्न भएर यज्ञको फल प्राप्ति गर्छ, यज्ञको फल प्राप्ति गर्छ। ल हेर्नुहोस् है, कति दिव्य कथा आइरहेछ है। महाकालं ततो गच्छेन् नियतो नियतासन कोटितीर्थमुपस्पृश्य हयमेध फलं लभेते। वहाँबाट महाकाल तीर्थ जान्छ जो, पुष्कर तीर्थबाट महाकाल तीर्थमा जो जान्छ, हेर्नुहोस् है यहाँ प्रसङ्ग आयो, नियमपूर्वक रहेर जसले नियमित भोजन गर्छ त्यहाँ कोटि तीर्थमा आचमान, कोटि भनेको करोडौँ तीर्थमा आचमान गरेको गर्नाको र अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ। कति दिव्य कथा, कति दिव्य कथा। 99 जना जोडिनुभयो, एक लाइक गरिदिनु होला है प्रभु, सब्सक्राइब गरिदिँदै जानुहोला, सबै सबैले सबै माझ पुऱ्याइदिनु होला सेयर गरेर यो दिव्य भिडियोलाई। अब म 40 मिनट लाइभमा बस्छु, यो पुष्कर तीर्थको दिव्य महिमा हजुरहरूलाई श्रवण गराएर। हेर्नुहोस् है, ततो गच्छेत धर्मज्ञ स्थाणोस्तीर्थमुपापतेः नाम्ना भद्रवटं नाम त्रिषु लोकेषु विश्रुतम्। त्यहाँबाट धर्मज्ञ पुरुष उमावल्लभ भगवान थाणु भनेका शिव है, उमावल्लभ थाणु भनिन्छ भगवान शिवलाई। हेर्नुहोस् है, भगवान शिवको उस तीर्थमा जान्छ जो, त्यसले तिनै लोकमा भद्रवटको नामले प्रसिद्ध छ त्यो भद्रवट। ल हेर्नुहोस् है, कतिजना पुष्कर पुग्नु भएको छ छैन, यो महिमा सुनेर जानुभयो भने हामीले गर्नुपर्ने के रहेछ, यो कुनै अड्कलको भरमा भनिएको कथा छैन है, यो पनि ख्याल गर्नुहोला। कसैले हैन आफ्नो प्रकारले आफ्नो मनगणन्ते तरिकाले यसरी पुष्करमा गए यस्तो हुन्छ भन्ने तरिकाले मैले भनेकी छैन। यहाँ किताबमा जे लेखिएको छ, यो महाभारत ग्रन्थ हो, हेर्नुहोस् त, यो दिव्य ग्रन्थ छ। यो ग्रन्थमा जे भनेको छ श्लोकले, त्यही श्लोकको अर्थै मात्रै गर्दै गइरहेको छ, यसमा काहीँ बढाइ चढाइ मैले केही गरेकी छैन। पुष्करमा यदि जानु भएको छैन भने यी नियमहरूलाई सुनेर गइयो भनेदेखि बडा लाभदायक हुन्छ। जोड्यौँ, 118 जना पुग्नु भएको छ, 30 जना पुग्नुभयो, 130 जना, 5 जनाले लाइक गर्नुभयो। सबैले एकपटक लाइक पनि गरिदिनुहोस् त मेरो लाइभलाई, सब्सक्राइब गरिदिनुहोस् होला है सबै प्रभु, सबै माझ पुऱ्याइदिनु होला, सेयर पनि गरिदिनु होला है सबै सबैले। अब पुष्करको महिमा हेर्नुहोस् त, के भन्नुभयो, भद्रवट नामले प्रसिद्ध छ। तत्राभिगम्य चेशानं गोसहस्रफलं लभेते महादेव प्रसादाच्च गाणपत्यं च विन्दति। समुदधम समत्तं च श्रियायुक्तं नरोत्तम। त्यहाँ भगवान शिवको निकटबाट दर्शन गरेर नरश्रेष्ठ यात्री 1000 गोदानको फल पाउँछ। 1000 गोदानको फल त्यो शिवको दर्शन गरेर फर्कियो भने पुष्कर क्षेत्रमा गएर त्यहाँ भद्रवटमा महादेवजीको प्रसादबाट उसका गणका अधिपति प्राप्त गर्छ। भगवान शङ्करका कृपाले उसले अधिपति नै प्राप्त गर्छ, लोक प्राप्त गर्छ। जो अधिपति भारी समृद्धि र लक्ष्मीले सम्पन्न र शत्रुजनित बाधाबाट रहित हुनेछ। ल हेर्नुहोस्, यति दिव्य पवित्र कथा। नर्मदां तुम समासाद्य नदीं त्रैलोक्य विश्रुतां तर्पयित्वा पितृन् देवानग्निष्टोम फलं लभेते। त्यहाँबाट फेरि त्रिभुवन विख्यात नर्मदा नदीको तटमा गएर देवता र पितृको तर्पण गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ भनेको छ। अग्निष्टोम यज्ञ हेर्नुहोस्, त्रिभुवन विख्यातै भनेको छ महाभारतमा त। नर्मदा नदीको तटमा गएर देवता र पितृलाई तर्पण दियौँ भने अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। दक्षिणं सिन्धुमासाद्य ब्रह्मचारी जितेन्द्रिय अग्निष्टोममवाप्नोति विमानं चाधिरोहति। इन्द्रियलाई काबुमा राखेर, हेर्नुहोस् है, हामी दर्शन गर्न भगवानको तीर्थ गयौँ भने इन्द्रियलाई काबुमा राखेर ब्रह्मचर्यको पालन गर्दै दक्षिण समुद्रको यात्रा गर्नाले मनुष्य अग्निष्टोम यज्ञको फल र विमानमा बस्नेको जुन सौभाग्य प्राप्त गर्छ भनेको छ। 105 जना जोडिनु भएको छ। लाइक गरिदिनु होला सबैले, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला है प्रभु। सबैलाई मैले स्वागत गरेँ। जति नयाँ हुनुहुन्छ, आज मलाई पहिलोचोटि मेरो भिडियोलाई देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने लाइक गर्न पनि नभुलिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। भोलिदेखि थाहा पाउनुहुन्छ कि कस्ता कस्ता कथा आउँछ, हजुर नियमित रूपले कसरी सुन्न पाइन्छ। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने हजुरलाई विदितै छ, थाहै छ म कति बेर लाइभ आउँछु, कस्ता कथाहरू लिएर आउँछु। जोडिँदै जाउँ, सब्सक्राइब पनि गरिदिउँ है। सबैलाई नमन गर्दै भने यहाँ भनेको छ विमान बस्ने सौभाग्य। चर्मण्यवतीं समासाद्य नियतो नियतासना रन्तिदेवाभ्यनुज्ञातमग्निष्टोम फलं लभेते। इन्द्रिय संयम या शौच सन्तोष आदिको पालनपूर्वकै नियमित आहार सेवन गर्दै चर्मण्यवती भनेको चम्बल नदीमा है, तीर्थमा त्यो रहेछ, चम्बल नदीमा स्नान गर्नाले राजा रन्तिदेवद्वारा अनुमोदित अग्निष्टोमको यज्ञको फल प्राप्ति हुन्छ। कस्तो दिव्य कथा हेर्नुहोस्, कति दिव्य कथा। जोडिँदै जाउँ है। हे धर्मज्ञ युधिष्ठिर, त्यहाँबाट अगाडि हिमालय पुत्र अर्बुद, हिमालयको पुत्र अर्बुद छ है, आबुको यात्रा गर्नु। त्यहाँबाट फेरि हिमालय पुत्र आर्बुदको यात्रा गरेर पृथ्वीमा विवर, त्यहाँ पृथ्वीमा जुन प्वाल छ, तत्राश्रमो वसिष्ठस्य त्रिषु लोकेषु विश्रुतः तत्रोस्य रजनीमेकां गोसहस्रफलं लभेते। त्यहाँ महर्षि वशिष्ठको त्रिलोक विख्यात आश्रम छ। यहाँ कोही कोही जानु पनि भयो होला है, यहाँ मेरो लाइभमा जति जोडिनु भएको छ, हजुरहरू को को पुग्नु भएको छ कमेन्टमा लेख्दा पनि हुन्छ। पुष्कर तीर्थ पुग्नु भएको छ भने पनि लेख्नु होला, पुग्नु भएको छैन भने पनि सुन्दै जानु होला के के गर्नुपर्ने रहेछ, कहाँ कहाँको दर्शन कसरी गर्दै जाने रहेछ विधिपूर्वकको। यहाँ तीर्थयात्रा पर्व नै हो, पर्वै नामै यही छ, तीर्थयात्रा पर्व, वन पर्वको है। त्यहाँ त्रिलोक विख्यात आश्रम वशिष्ठको आश्रम छ। त्यहाँ एक रात रहनाले चाहिँ सहस्त्र गोदानको फल प्राप्ति हुन्छ, हजारौँ गोदानको फल प्राप्ति हुन्छ। हेर्नुहोस् त, एउटा गोदान गर्न त कति कठिन हुन्छ। पिङ्गतीर्थमुपस्पृश्य ब्रह्मचारी जितेन्द्रिय कपिलानां नरश्रेष्ठ शतस्य फलमश्नुते। हे नरश्रेष्ठ, पिङ्ग तीर्थमा स्नान एवं आसमान गरेर ब्रह्मचारी एवं जितेन्द्रिय मनुष्य 100 कपिलौको गाईको दानको फल प्राप्त गर्छ। 100 कपिलो गाईको, कैला गाईको दान गरेको फल प्राप्त गर्छ। अब मात्र म लाइभमा बस्ने भनेको आधी घन्टा छ है। 127 जना जोडिनुभयो, 5 जनाले लाइक गर्नुभएको छ। सबैले एकपटक लाइक गरिदिनु होला प्रभु, सब्सक्राइब पनि गरिदिनु होला है सबैले। भोलिदेखि झन आनन्दमय तीर्थ, यस्तो तीर्थका वर्णन आउँछन्। हामी एकपटक तीर्थ त जानै पर्छ। यी तीर्थको यति विशद व्याख्या छ महाभारतमा। जोडिँदै जाउँ, सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ सबैले है त। ततो गच्छेत राजेन्द्र प्रभासं तीर्थमुत्तमं तत्र सन्निहितो नित्यं सोऽयमेव हुतासनः। देवतानां मुखं वीर ज्वलनो नीलसारथि। हे राजेन्द्र, त्यसपछि उत्तम प्रभास तीर्थमा जानु।
त्यसपछि उत्तम प्रभास तीर्थमा जानु। वीर, त्यो तीर्थमा देवताको मुख स्वरूप भगवान अग्निदेवको जुन सारथी वायु हुनुहुन्छ त्यहाँ सदा निवास गर्नुहुन्छ। तस्मिन् तीर्थे नरस्नात्वा शुचि प्रयतमानसः अग्निष्टोमातिरात्राभ्यां फलं प्राप्नोति मानवः। त्यो तीर्थमा स्नान गरेर शुद्ध एवं संयम चित्त भएर मानव अतिरात्र र अग्निष्टोम यज्ञको फल प्राप्त गर्छ। अतिरात्र र अग्निष्टोम यज्ञको फल कति विशेष व्याख्या आइरहेछ है। 87 जना जोडिनुभयो, एक लाइक गरिदिनु होला। भर्खर 6 जनाले गरिदिनु भयो, 87 जनाले एकैचोटि गरिदिँदा के फरक पर्थ्यो र? पर्दैन, गरिदिनु होला हजुर सबैले है। जति जति जोडिनु भएको छ, नौलो हुनुहुन्छ होला, मलाई चिन्नु भएको छ छैन होइन, जोडिँदै जाउँ, चिन्नुहुन्छ बिस्तारै हजुरहरू। त्यसैले सब्सक्राइब पनि गर्नुहोला। दैनिक हजुरहरूले यो दिव्य महाभारतको कथा 18 पर्व श्लोकै पछिको यो त ठुलो अद्भुत अवसर हो। हेर्नुहोस्, मेरो पनि अवसर, हजुरहरूको पनि अवसर। सुन्नुहोला, जोडिनुहोला, लाइक गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। अति पावन प्रसङ्ग। ततो गत्वा सरस्वत्या सागरस्य च सङ्गमे गोसहस्रफलं तस्य स्वर्गलोकं च विन्दति। प्रभया दीप्यते नित्यमग्निवद् भरतर्षभ। त्यसपछि के भयो त भन्दा सरस्वती र समुद्रको सङ्गममा गएर स्नान गर्नाले 1000 गोदानको फल र स्वर्गलोक प्राप्ति हुन्छ। भरतश्रेष्ठ, यी पुण्यात्मा पुरुषले आफ्नो तेजबाट सदा अग्निको समान के हुन्छन्? प्रकाशित हुन्छन्। हेर्नुहोस्, तीर्थको वर्णन सुन्दा त यति आनन्द आउँछ, तीर्थै गरेर यी कर्म गर्दा कति आनन्द आउला सोच्नुहोस् त, कति सोच्नुहोस् त। महिनामा एक महिना भए, वर्षमा एक महिना भए पनि पुष्कर तीर्थमा गएर समय बिताउने। हेर्नुहोस्, तीर्थे सलिल राजस्य स्नात्वा प्रयतमानसः त्रिरात्रमुषित स्नातस्तर्पयेत् पितृदेवता। मनुष्य शुद्ध चित्त भएर जलका स्वामी वरुणको तीर्थमा स्नान गरेर 3 रात रहन्छ भने प्रतिदिन नुहाएर देवता र पितृको तर्पण गर्नु। प्रतिदिन स्नान गरेर देवता र पितृलाई के गर्ने? तर्पण गर्ने। यी नियमहरू बताएको छ। कसले? पुलस्त्यले भीष्म पितामहलाई। यही कुरो नारदजीले युधिष्ठिर महाराजजीलाई बताउनुभयो। यही कुरो वैशम्पायनले जन्मेजयलाई बताउनुभयो। जोडिँदै जाउँ है, 93 जना हुनुहुन्छ। एक लाइक गरिदिनु होला गार्गी चौलागा युट्युब च्यानललाई। 157 जना पुग्नुभयो। हेर्ने लाइक चाहिँ 6वटा छ, हेर्नुहोस् त, गरिदिनुहोस् त, लाजै भइसक्यो मेरो। 157 जना हजुरहरूले लाइक पनि गरिदिँदै जानुहोला है, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यो महाभारतको आज म यो तीर्थयात्रा पर्वको 82औँ अध्यायमा पुगिसकेको छु। हेर्नुहोस् त, नलोपाख्यान पर्व सकियो आजबाट, तीर्थयात्रा पर्व पैट्याएको छु। अबको प्रसङ्ग नछोड्नु होला, जोडिँदै जानुहोला, यति दिव्य छ हेर्नुहोस् है। तीर्थे प्रभासे त्यहाँ के भनेको छ भन्दा प्रवासे प्रभासते यथा सोमः स्वस्वमेधं च विन्दति वरदानं ततो गच्छेत् तीर्थं भरत सत्तमः। यति गर्नाले यात्री चन्द्रमाको समान प्रकाशित हुन्छ। यति मैले अगाडि जति भने, यति गर्नाले त्यो तीर्थयात्री चन्द्रमाको समान प्रकाशित हुन्छ, साथै अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। यो कुनै बनावटी कुरा होइन है, यो त स्वयं पुलस्त्य मुनिले भीष्म पितामह जस्ता महान ज्ञानीलाई बताइराख्नु भएको महाभारतको कथा, सत्य तथ्य कुराहरू। हेर्नुहोस्, उहाँबाट वरदान तीर्थमा जानु, त्यसपछि त्यहाँबाट वरदान तीर्थमा जानु। विष्णुर्दुर्वासा यत्र वरदत्तो युधिष्ठिर वरदाने नरस्नात्वा गोसहस्रफलं लभेते। ल हेर्नुहोस् है, हे युधिष्ठिर, त्यहाँ यस्तो थान छ जहाँ मुनिवर दुर्वासाले भगवान श्रीकृष्णलाई वरदान दिनुभएको थियो। त्यहाँ पुष्कर क्षेत्रमा यो पनि रहेछ है, हेर्नुहोस्, त्यहाँ जहाँ मुनिवर दुर्वासाले भगवान श्रीकृष्णलाई वरदान दिनुभएको थियो, वरदान तीर्थमा स्नान गर्नाले मानव सहस्त्र गोदानको फल प्राप्त हुन्छ। त्यो तीर्थको नाममै नै वरदान तीर्थ। हेर्नुहोस् त, त्यो वरदान तीर्थ गो सहस्त्र फलम लभेत भने सहस्त्र गोदान गरेको फल प्राप्ति हुन्छ। ततो द्वारवतीं गच्छेन्नियतो नियतासन पिण्डारके नरस्नात्वा लभेत् बहु सुवर्णकम्। त्यहाँबाट तीर्थयात्रीको द्वारका जानुपर्छ। हेर्नुहोस् है, पुष्कर तीर्थ सकिसकेपछि अनि द्वारकातर्फ लाग्ने क्रम, तीर्थ गर्ने क्रम है, विधि सबै बताएको छ, सुन्दै जानु होला। पछि भिडियो पनि अपलोड गर्नेछु, यो लाइभमा पनि मैले बताइरहेको छु, लाइकमा जोडिनु होला, लाइक गर्न नभुल्नु होला है। सबैले 97 जना जोडिनु भयो, सब्सक्राइब गरिदिनु होला। द्वारका जाने त्यहाँबाट है। त्यसपछि यिनै नियममा रहेर नियमित भोजन गर्ने, यिनै नियम जति अगाडिका नियम छन्। पिण्डारक तीर्थ, पिण्डारक तीर्थ भागवतमा पनि आउँछ यसको कथा। पिण्डारक क्षेत्रमा ऋषिमुनिहरू बस्नु भएको छ, जहाँ साम्बालाई चाहिँ स्त्री बनाएर गएर हैन 56 कोटी यदुवंशी नाश हुने मुसल जन्मने ठाउँ। स्नान गरेर मनुष्य अधिकाधिक सुवर्ण प्राप्ति हुन्छ। पुष्कर क्षेत्रबाट द्वारका जाने, द्वारकाबाट पिण्डारक आउने है। त्यो भयो भने सुवर्णको त खानी नै प्राप्ति हुन्छ। यो कुरा छ यहाँ। तस्मिन् तीर्थे महाभाग पद्मलक्षण लक्षिता अद्यापि मुद्रा दृश्यन्ते तदद्भुतमरिन्दमः। यहाँ हेर्नुहोस् है, ख्यास ख्यास चिसो हावा लाग्यो। त्यसपछि हे महाभाग, त्यो तीर्थमा आज पनि कमल चिन्हले चिन्हित सुवर्ण मुद्राहरू देखिन्छ त्यहाँ है। त्यहाँ कहाँ त पिण्डारक तीर्थमा है देखिन्छ। शत्रु दमन त्यो एक अद्भुत कुरा छ, यहाँ सुन्नुहोस्। त्रिशूलाङ्कानि पद्मानि दृश्यन्ते कुरुनन्दन महादेवस्य सान्निध्यं तत्र वै पुरुषर्षभः। हे पुरुष रत्न कुरुनन्दन, जहाँ त्रिशूलले अङ्कित कमल दृष्टिगोचर हुन्छ त्यहाँ महादेवजीको निवास छ। कहाँ त पिण्डारक क्षेत्रमा है, हेर्दै जानु होला। सागरस्य च सिन्धोश्च सङ्गमं प्राप्य भारत तीर्थे सलिलराजस्य स्नात्वा प्रयतमानस तर्पयित्वा पितॄन् देवान् ऋषिंस भरतर्षभ प्राप्नोति वारुणं लोकं दीप्यमानं सुतेजसा। ल 122 जना पुग्नुभयो है, जोडिनु भएको छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। सबैलाई स्वागत छ। हे भारत, सागर र सिन्धु नदीको सङ्गममा गएर वरुण तीर्थमा स्नान गरेर, अब यहाँ वरुण तीर्थ आयो फेरि, वरुण तीर्थमा स्नान गरेर शुद्ध चित्त भएर देवता ऋषि पितृलाई के गर्ने? तर्पण गर्ने, तर्पण गर्ने देवता ऋषि पितृ। भरत कुल तिलक यस्तो गर्नाले मनुष्य दिव्य दीप्तिबाट देदीप्यमान वरुण लोकलाई प्राप्त गर्छ, देवताको लोक। शङ्कुकर्णेश्वरं देवमर्चयित्वा युधिष्ठिर अश्वमेधादशगुणं प्रवदन्ति मनीषिणः। हे युधिष्ठिर, त्यहाँबाट शङ्कुकर्णेश्वर, हेर्नुहोस् भोलेनाथ भगवान शङ्करका कस्ता कस्ता नाम हेर्नुहोस् त। शङ्कुकर्णेश्वरको दर्शन गरेर शिव पूजा गरिसकेर मनीषी पुरुष अश्वमेधबाट पनि 10 गुणा पुण्यको फल प्राप्ति हुन्छ भनेको छ। शङ्कुकर्णेश्वर शिवको पूजा गर्नाले अश्वमेधभन्दा पनि 10 गुणाको पुण्यफल प्राप्ति, त्यति प्राप्ति हुन्छ, यति महत्त्व छ हेर्नुहोस् है। प्रदक्षिणामुपावृत्य गच्छेत् भरतर्षभ तीर्थं कुरु वरश्रेष्ठ त्रिषु लोकेषु विश्रुतं दमिति नाम्ना विख्यातं सर्वपापप्रणाशनं तत्र ब्रह्मादयो देवा उपासन्ति महेश्वरम्। हे भरत वंशावतंस कुरुश्रेष्ठ, कस्तो कस्तो उदय यहाँ विशेषण दिनुभएको छ हेर्नुहोस् है। उनको परिक्रमा गरेर त्रिभुवन विख्यात, त्रिभुवन विख्यात भनेको छ, दमी नाम गरेको तीर्थमा जानु। त्यति गरिसकेपछि दमी नाम गरेको तीर्थमा जानु, जो सब पापीको नाश गर्नेवाला छ, त्यो तीर्थ सबै पापीको विनाश गर्नेवाला छ, जहाँ ब्रह्मा आदि देवता भगवान महेश्वरको उपासना गर्छन्, जहाँ ब्रह्मा आदि देवता भगवान महेश्वरको उपासना गर्छन्। कस्तो दिव्य ठाउँ छ हेर्नुहोस्। 121 जना जोडिनु भएको छ। एक लाइक गरिदिनु होला है गार्गी चौलागाई युट्युब च्यानललाई, सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। तत्र स्नात्वा च पीत्वा च रुद्रं देवगणैर्वृतं जन्म प्रभृति यत् पापं तत्स्नातस्य प्रणश्यति। जहाँ स्नान जलपान देवताहरूबाट घेरिएका रुद्रदेवको दर्शन पूजन गर्नबाट स्नानकर्ता पुरुषको जन्मदेखि लिएर वर्तमान समयको सारा पापहरू के हुन्छन् त? नष्ट हुन्छ। कति गहिराईको कुरा मैले बताइरहेको छु है। 161 जना जोडिनु भएको छ। लाइक गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। खै हजुरहरू सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला प्रभु। सबैलाई स्वागत छ। दिव्य कथा, दिव्य महाभारत कथा, तीर्थयात्राको यस्तो वर्णन गर्नुभएको छ पुलस्त्य मुनिले भीष्म पितामहलाई है। हेर्नुहोस्, गत्वा यत्र यहाँ के भनेको छ, दमी चात्र नरश्रेष्ठ सर्वदेवैरभीष्टुत तत्र स्नात्वा नरव्याघ्र हयमेधमवाप्नुयात्। हे नरश्रेष्ठ, भगवान दमीको सबै देवता स्तवन गर्छन्, स्तुति गर्छन्। पुरुष सिंह त्यहाँ स्नान गर्नाले अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। त्यो पुष्कर क्षेत्रमा त्यसरी दर्शन गरेर गर्नाले, स्नान गर्नाले अश्वमेध यज्ञको फल प्राप्ति हुन्छ। गत्वा यत्र महाप्राज्ञ विष्णुना प्रभविष्णुना पुरा शौचं कृतं राजन् हत्वा दैत्यय दानवा। महाप्राज्ञ नरे सर्वशक्तिमान भगवान विष्णुले पहिला दैत्य दानवको वध गरेर यो सारा तीर्थमा गएर लोक सङ्ग्रहको लागि शुद्धि गर्नुभएको थियो। शुद्धि हेर्नुहोस् है। ततो गच्छेत धर्मज्ञ वसुर्धारामभीष्टुतां गमनादेव तस्यां हि हयमेध फलं लभेते। धर्मज्ञ त्यहाँबाट वसुधारा तीर्थमा जानु। हेर्नुहोस् है क्रम, यो अध्यायलाई त हजुरहरूले 7 पटक सुनेर मात्रै पुष्कर तीर्थ दर्शन गर्न जानु होला है। यति दिव्यसँग बताएको छु मैले, यस्तो नियमहरू बताएको छु। हेर्नुहोस् है, वसुधारा तीर्थमा जानु, त्यहाँबाट जो सबद्वारा प्रशंसित छ वसुधारा तीर्थ है, त्यहाँ जाने मात्राले पनि अश्वमेध यज्ञको फल मिल्छ। त्यो वसुधारा तीर्थ, त्यो पनि छुटाउनु हुँदैन है। यी नियमहरू सुन्दै जाउँ, कस्तो छ, कस्तो पावन कथाहरू छ है। म यहाँ यति दिव्य कथा बताउनु हो पुलस्त्य मुनिले भीष्म पितामहलाई है। यहाँ हेर्नुहोस् है, धेरै छैन, अब मात्र म हजुरहरूलाई 20 मिनट, 20 मिनट मात्रै हो कथा, जोडिँदै जाउँ। 121 जना हुनुहुन्छ, लाइक गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, सब्सक्राइब गरिदिनु होला। सबैलाई मैले स्वागत गरेँ, नमन गरेँ। 126 जना जोडिनु हो। त्यसपछि के गर्ने भने स्नात्वा कुरुवर श्रेष्ठ प्रयतात्मा समाहितः तर्पदेवान् पितृशैव विष्णुलोके महीयते। हे कुरुश्रेष्ठ, त्यहाँ स्नान गरेर शुद्ध र समाहित चित्त भएर देवता र पितृलाई तर्पण गर्नाले मनुष्य विष्णुलोकमा प्रतिष्ठित हुन्छ। विष्णुलोकमा हेर्नुहोस् है, कति दिव्य कथा आइरहेछ, कति दिव्य कथा आइरहेछ। तीर्थे चात्र सर पुण्यं वसूनां भरतर्षभ तत्र स्नात्वा स पीत्वा च वसूनां सम्मतो भवेत्। सिन्धुत्तममिति ख्यातं सर्वपापप्रणाशनं तत्र स्नात्वा नरश्रेष्ठ लभेते बहुसुवर्णकं। भरतश्रेष्ठ, त्यो तीर्थमा वसुहरूको पवित्र सरोवर छ है। त्यो तीर्थमा वसुहरूको पवित्र सरोवर, त्यहाँ स्नान र जलपान गर्नाले मनुष्य वसु र देवताहरूको प्रिय हुन्छ।
त्यहाँ गएर जलपान गर्नाले, आचमन गर्नाले, हेर्नुहोस् है, हे नरश्रेष्ठ, त्यो सिन्धुत्तम नामले प्रसिद्ध तीर्थ हो। त्यो तीर्थ चाहिँ सिन्धुत्तम नामले प्रसिद्ध तीर्थ हो, जो सब पापको नाश गर्नेवाला छ। त्यो तीर्थ, त्यहाँ स्नान गर्नाले प्रचुर स्वर्ण राशि प्राप्ति हुन्छ, धेरै सुनहरू प्राप्ति हुन्छ त्यहाँ स्नान गर्यो भने। भद्रतुङ्गं समासाद्य शुचिशील समन्वित ब्रह्मलोकमवाप्नोति गतिं च परमां व्रजेत्। भद्रतुङ्ग तीर्थमा गएर पवित्र एवं सुशील पुरुष ब्रह्मलोकमा जान्छ र उत्तम गति प्राप्त गर्छ। ल हेर्नुहोस् है, तीर्थ कति रहेछन्, कति रहेछन्। पुलस्त्य मुनिले भीष्म पितामहलाई बताउनु भएको दिव्य कथा, पावन कथा है। जोडिँदै जाउँ, लाइक गरिदिँदै जाउँ, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिउँ सबै सबैले। कुमारिकाणां शक्रस्य तीर्थं सिद्धनिषेवितं तत्र स्नात्वा नरः क्षिप्रं स्वर्गलोकमवाप्नुयात्। शक्रकुमारिका तीर्थ अर्को आयो। शक्रकुमारिका तीर्थमा सिद्ध पुरुषद्वारा त्यो सेवित छ। शक्रकुमारिका तीर्थ है, त्यहाँ स्नान गरेर मनुष्य के हुन्छ, शीघ्र नै छिट्टै नै स्वर्गलोकलाई प्राप्त गर्छ। त्यो तीर्थलाई बाट हेर्नुहोस् है, स्वर्गलोक प्राप्त हुन्छ। रेणुकायाश्च तत्रैव तीर्थं सिद्धनिषेवितं तत्र स्नात्वा भवेत् विप्रो निर्मल चन्द्रमा यथा। त्यहाँ सिद्ध सेवित रेणुका तीर्थ छ। ल के के तीर्थ आयो हेर्नुहोस् त, कति तीर्थका नाम आए यहाँ बताइ साध्यै छैन, यो त टिपोट गर्नुपर्ने पो छ त यहाँ हेर्नुहोस् है। रेणुका तीर्थ, अनेक तीर्थका यहाँ वर्णन छ। कति तीर्थ आए सबै टिप्दै हजुर हामी सबैलाई काम लाग्ने, बडा काम लाग्ने कुरो छ। चन्द्रमा समान त्यस्ता ब्राह्मण स्नान गर्ने, त्यहाँ गएर स्नान गर्ने ब्राह्मण चन्द्रमा समान तेजस्वी हुन्छन् भनिएको छ। हेर्नुहोस् है, अब 15 मिनट मात्रै छ मैले कथा गर्ने। हेर्नुहोस् है, अब 15 मिनटभन्दा म लाइभमा बस्दिनँ। 153 जना जोडिनुभयो, 8 जनाले लाइक गर्नुभयो, सबैले एकचोटि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। हेर्नुहोस्, दिव्य दिव्य कथाहरू सुन्न पाइन्छ। म लाइभ बसेको थाहा हुन्छ सब्सक्राइब गर्नुभयो भने, लाइक गरिदिनु होला सबै सबैले। हेर्नुहोस् है, अथ पञ्चनदं गत्वा नियतो नियतासन पञ्चयज्ञानवाप्नोति क्रमशो योनुकीर्तितः। त्यसपछि शौच, सन्तोष आदि नियमको पालन र नियमित भोजन गर्दै पञ्चनद तीर्थमा गएर जो मनुष्य पञ्चयज्ञको फल पाउँछ, जो शास्त्रमा क्रमशः वर्णन गरिएको छ। ततो गच्छेत् गजेन्द्र भीमाया स्थानमुत्तमं तत्र स्नात्वा तु योन्यां वै नरो भरतसत्तम। देव्या पुत्रो भवेत् राजं स्तप्तकुण्डल विग्रह गवां शतसहस्रस्य फलं प्राप्नोति मानवः। ल हेर्नुहोस् है कति राम्रो। हे राजेन्द्र, त्यहाँबाट भीमा उत्तम थानको यात्रा गर र भरत श्रेष्ठ त्यो योनि तीर्थमा स्नान गरेर मनुष्य देवीको पुत्र प्राप्त हुन्छ। हेर्नुहोस्, देवीका पुत्र हुन्छ, उसको अङ्गकान्ति तपाएको सुवर्ण कुण्डलको समान हुन्छ अङ्गकान्ति। त्यो तीर्थको सेवनबाट मनुष्यलाई गो सहस्त्र सहस्त्र गोदानको फल मिल्छ। हेर्नुहोस् त कस्ता कस्ता तीर्थ, कति विशाल तीर्थ, यो त महाभारतमा वर्णित तीर्थयात्रा पर्व। हेर्नुहोस् है, 82औँ अध्यायको व्याख्या हुँदैछ। जोडिँदै जाउँ, 133 जना पुग्नुभयो। र गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, एक लाइक गरिदिनु होला है सबै सबैले, सहयोगको लागि भनेको यो चाहिँ। सब्सक्राइब गर्नुभयो भने हजुरहरूको लागि, हजुरहरूको साथमा सधैँ जोडिन पाउँछु, देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। श्रीकुण्डं त समासाद्य त्रिषु लोकेषु विश्रुतं पितामहं नमस्कृत्य गोसहस्रफलं लभेते। त्रिभुवन विख्यात श्रीकुण्डमा जानु रे। हेर्नुहोस् है, त्रिभुवन विख्यात श्रीकुण्डको नाम पनि आयो यहाँ। त्यहाँ गएर ब्रह्माजीलाई नमस्कार गर्नाले 1000 गोदानको फल प्राप्ति हुन्छ। त्यहाँ गएर कसलाई नमस्कार गर्ने? ब्रह्माजीलाई है। सबैजना जोडिँदै जानुहोला।
ततो गच्छति धर्मज्ञं विमलं तीर्थमुत्तमं यद्यपि यत्र दृश्यन्ते मत्स्या सौवर्णराजता। धर्मज्ञ त्यहाँबाट परम उत्तम विमल तीर्थको यात्रा गर्नु, त्यहाँबाट परम उत्तम विमल तीर्थको यात्रा गर्नु, जहाँ आज पनि सुन चाँदीको रङ्गको माछाहरू देखिन्छन्। त्यहाँ विमल तीर्थमा है आज पनि सुन चाँदीका रङ्गी बिरङ्गी मत्स्यहरू देखिने, त्यो चाहिँ तीर्थको नाम के हो त? विमल तीर्थ है। हेर्नुहोस्, तत्र स्नात्वा नरः क्षिप्रं वासवं लोकमाप्नुयात् सर्वपाप विशुद्धात्मा गच्छेत परमां गतिम्। त्यहाँ गएर स्नान गर्नाले मनुष्य छिट्टै नै इन्द्रलोकलाई प्राप्त गर्छ है विमल तीर्थमा, र सब पापबाट शुद्ध भएर परम गति प्राप्त गर्छ। यस्ता यस्ता तीर्थ यात्रा पर्व आजको कथा, यति दिव्य कथा कसले बताएको? पुलस्त्य मुनिले भीष्म पितामहलाई बताएको कथा है। यो चाहिँ युधिष्ठिर महाराजजीलाई नारदजीले बताउनु भएको छ। वितस्तां च समासाद्य सन्तर्प्य पितृदेवता नरः फलमवाप्नोति वाजपेय च भारत, वाजपेयस्य भारत। भारते वितस्ता तीर्थ अर्को आयो नाम। वितस्ता तीर्थमा गएर देवता पितृको तर्पण गर्नाले मनुष्य वाजपेय यज्ञको फल, देवता र पितृको तर्पण गर्नाले वितस्ता तीर्थ कस्तो अचम्मको तीर्थ हेर्नुहोस् त। काश्मीरे स्वेव नागस्य भवनं तक्षकस्य च वितस्ताख्यामिति ख्यातं सर्वपाप प्रमोचनम्। काश्मीरमा नै नागराज तक्षकको वितस्ता नामले प्रसिद्ध भवन छ काश्मीरमा। वितस्ता हेर्नुहोस् है, यो कस्ता कस्ता नाम हेर्नुहोस् त। तक्षकको वितस्ता नामले प्रसिद्ध भवन छ, सब पापलाई नाश गर्नेवाला छ त्यसको दर्शन गर्यो भने पनि। ल है, मात्र अब 15 मिनटमा लाइभमा बस्छु, 15 मिनट मात्रै छ। 148 जना मेरो जोडिनु भएको छ लाइभमा। एक लाइक गरिदिनु होला है त सबैले, सबै जतिजना हुनुहुन्छ एउटा लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। भोलि पनि यस्ता दिव्य कथामा कतिखेर बिहानै पनि आइदिन सक्छु होइन, कतिखेर आउन सक्छु। जोडिनु होला, यो कथा नछुटोस् भन्नको लागि, यो अवसर नगुमोस् हजुरहरूको। सब्सक्राइब पनि गरिदिनु होला सबैले है। वितस्ता कहाँ रहेछ? काश्मीरमा है, नागको प्रसिद्ध भवन। त्यो दर्शन गर्यो भने पाप नाश हुन्छ भनेको छ यहाँ पुलस्त्य मुनिले भन्नुभएको कथा। तत्र स्नात्वा नरो नूनं वाजपेय समाप्नुयाम वाजपेयमवाप्नुयात् सर्वपाप विशुद्धात्मा गच्छेयत् परमां गतिम्। त्यहाँ स्नान गर्नाले मनुष्य निश्चय नै वाजपेय यज्ञको फल प्राप्ति हुन्छ र सब पापबाट शुद्ध भएर उत्तम गतिको भागी हुन्छ। ततो गच्छेत् बडवां त्रिषु लोकेषु विश्रुतात् तुतां पश्चिमायां तु सन्ध्यायामुपस्पृश्य यथाविधि चरुं सप्तार्चिषे राजन् यथाशक्ति निवेदयते पितॄणामक्षयं दानं प्रवदन्ति मनीषिणः। त्यहाँबाट त्रिभुवन विख्यात बडवा तीर्थ, ल त्यो वितस्ताबाट बडवा तीर्थ जानु, उहाँ पश्चिम सन्ध्याको समय विधिपूर्वक स्नान र आचमन गरेर अग्नि देवतालाई यथाशक्ति चरु दिने। त्यहाँ चाहिँ है बडवा तीर्थमा चाहिँ उहाँ पितृको लागि दिएको जुन दान के हुन्छ भन्दा अक्षय हुन्छ। त्यो बडवा तीर्थमा चाहिँ यस्तो मनीषी पुरुष कहिन्छ त्यहाँ गएर चरु दान गर्यो भने। ऋषय पितरो देवा गन्धर्वाप्सरसां गणा गुह्यका किन्नरा यक्षा सिद्धा विद्याधरा नरा राक्षसा दितिजा रुद्रा ब्रह्मा च मनुजाधिपा नियतः परमां दीक्षामास्तायाब्दसहस्रिकीं विष्णुः प्रसादनं कुर्वं सरुं सहस्रपयंस्तथा सप्तभिः सप्तभिश्चैव ऋग्भिस्तुष्टाव केशवम्। कस्तो राम्रो श्लोक हेर्नुहोस् त, कति राम्रो दिव्य श्लोक। उहाँ देवता, ऋषि, पितृ, गन्धर्व, अप्सरा, गुह्य, किन्नर, यक्ष, सिद्ध, विद्याधर, मनुष्य, राक्षस, दैत्य, रुद्र, ब्रह्मा यी सबैले मनुष्य नियमपूर्वक सहस्त्र हजार वर्षसम्म उत्तम दीक्षा ग्रहण गरेर भगवान विष्णुको प्रसन्नताको लागि चरु अर्पण गर्नु। ऋग्वेदको 7 मन्त्रद्वारा सबले चरुको 7 आहुति दिनु। भगवान केशव प्रसन्न हुनुहुन्छ। भगवान केशव प्रसन्नको लागि हेर्नुहोस् कस्ता कस्ता मन्त्र हेर्नुहोस् त। ददावष्ट गुणैश्वर्य तेषां तुष्टस्तु केशव यथाभिलषितानन्यान् कामान् दत्त्वा महीपते। तत्रैवान्तर्धे देवो विद्युद्दभ्रेषु वै यथा नाम्ना सप्तचरुं तेन ख्यातं लोकेषु भारत। गवां शतसहस्रेषु राजसूय शतेन च अश्वमेधसहस्रेण श्रेयान् सप्तर्षि चरु। ततो निवृत्तो राजेन्द्र रुद्रं पदमथाभिषेते अर्चयित्वा महादेवमश्वमेध फलं लभेते। कति राम्रो श्लोक, कति राम्रो श्लोक हेर्नुहोस् है। पाठ पनि सुनाइरहेको छु त हजुरहरूलाई, पाठ पनि सिकिन्छ हेर्नुहोस् है। 119 जना जोडिनु भयो। मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक गरिदिनु होला है। 12 जना लाइक गर्नुभएको छ, नभुल्नु होला। ख्याल ख्याल होइन, मैले साँच्चै भनिरहेको छु। 137 जना हुनुहुन्छ, 12 जना लाइक छ, अप्ठ्यारो भइरहेको छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबै सबैले। अब मात्र मैले 10 मिनट कथा गर्छु, त्यसपछि मेरो भोलि म बिहान लाइभमा आउन सक्दिनँ होला, मध्याह्न पछाडि म लाइभमा आउन सक्छु। जोडिँदै जानु होला है हजुरहरू सबै सबैले। 1 बजे पछाडि, 2 बजे पछाडि जे भए पनि म भोलि दिउँसो म लाइभमै हुन्छु। त्यसै कारणले सब्सक्राइब गर्नुभयो भने म लाइभमा आएको हजुरहरूले देख्न पाउनुहुन्छ अनि मजाले आनन्दले महाभारत कथा सुन्न सक्नुहुन्छ। सब्सक्राइब गरिदिँदै जानुहोला प्रभु। हेर्नुहोस् है, त्यहाँ प्रसन्न भएर केशव भगवान अष्टगुण ऐश्वर्य अणिमा आदि 8 सिद्धि प्रदान गर्नुहुन्छ। 8 सिद्धि महाराज। तत्पश्चात उनको इच्छा अनुसार अनन्य वरदान दिएर भगवान केशव त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। त्यसपछि मेघको घटामा बिजुली तिरोहित हुन्छ जसरी, त्यसै गरी त्यो तीर्थ तिनै लोकमा सप्तचरुको नामले विख्यात हुनेछ। सप्तचरु, हेर्नुहोस् है, सप्तचरुको नामले विख्यात हुनेछ। अग्निको लागि दिएको चरु 1 लाख गोदान 100 राजा सहस्र अश्वमेध पनि कल्याणकारी हुन्छ। त्यो गोदानले के भनेको छ भने 100 लाख गोदान, 100 राजसूय यज्ञ, सहस्र अश्वमेध भन्दा पनि कल्याणकारी हुन्छ राजेन्द्र। त्यसकारण त्यो रुद्रपद नामक तीर्थ त्यसपछि जानु, त्यहाँ महादेवजीको पूजा गरेर तीर्थयात्री अश्वमेध यज्ञको फल प्राप्ति गर्छ। मणिमन्तं समासाद्य ब्रह्मचारी समाहित एकरात्रिसितो राजन अग्निष्टोम फलं लभेते। एकाग्र चित्त भएर ब्रह्मचर्यको पालनपूर्वक मणिमान तीर्थमा जाने र त्यहाँ एक रात निवास गर्ने अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। तथ गच्छेत राजेन्द्र देविकां लोकविश्रुतं प्रसूतिर्यत्र विप्राणां श्रूयते भरतर्षभः। हे भरत वंश शिरोमणि राजेन्द्र, त्यहाँ लोकविख्यात देवीका तीर्थको यात्रा गर्नु जहाँ ब्राह्मणको उत्पत्ति सुनिएको छ। त्रिशूलपाणिथानं च त्रिषु लोकेषु विश्रुतं देविकायां नरस्नात्वा समभ्यर्चं महेश्वरं यथाशक्तिं चरुं तत्र निवेद्य भरतर्षभ सर्वकाम समृद्धस्य यज्ञस्य लभते फलम्। त्रिशूलपाणि भगवान शिवको थान छ जस तीन लोकमा प्रसिद्धि। देवीका स्नान गर्नाले, महेश्वर पूजन एवं यथाशक्ति चरु निवेदन गर्नाले सम्पूर्ण कामनाको समृद्ध यज्ञको फल प्राप्ति हुन्छ। कामाख्यं तत्र रुद्रस्य तीर्थं देवनिसेवितं तत्र स्नात्वा नर क्षिप्रं सिद्धिं प्राप्नोति भारत। भगवान शङ्कर देवसेवित कामतीर्थ छ त्यहाँ है भारत। त्यसमा स्नान गरेर मनुष्य शीघ्र नै मनोवाञ्छित सिद्धि प्राप्त गर्छ। यजनं याजनं चैव तथैव ब्रह्मबालुकं पुम्माम्बश्च उपस्पृश्य न शोचेन् मरणं गतः। यजन याजन वेदको स्वाध्याय गरेर अथवा त्यहाँको बालु पुष्प जलको स्पर्श गरेपछि मृत्युको प्राप्त भएको पुरुष पनि शोकबाट पार हुन्छ, शोकबाट तरिन्छ। अर्थयोजन विस्तार पञ्चयोजन मायता एतावती वेदिका तु पुण्य देवर्षि सेविता। 5 योजन लामो आधा योजन चौडी पवित्र वेदिका छ जसमा देवता ऋषिमुनिहरू पनि सेवन गर्छन्। त्यहाँ क्रमशः दीर्घसत्र नामक तीर्थमा जानु, त्यहाँ ब्रह्मा देवता सिद्ध महर्षिहरू रहन्छन् र त्यहाँ नियमपूर्वक व्रतको पालना गरेर यस्तो दीक्षा लिनु दीर्घ शत्रु उपासना गर्छन् देवताहरूले। शत्रुको दमन गर्नेवाला भरतवंशी राजर्षि यसरी उहाँको यात्रा मात्रले मनुष्य राजसूय यज्ञ अश्वमेध यज्ञको समान फल पाउँछ है। अब 5 मिनट छ कथा जम्मा। त्यसपछि शौच सन्तोष आदि नियमको पालन, नियमित आहार ग्रहण गर्ने, विनसन तीर्थमा जाने है। विनसन नामको तीर्थ आयो, त्यहाँ जाने जहाँ मेरु पृष्ठ रहनेवाले सरस्वती अदृश्य भावले बहन्छन्। सरस्वती नदी। 119 जना हुनुहुन्छ, 12 जना लाइक गर्नुभएको छ। लाइक गर्न नभुल्नु होला, लाइक गरिदिनु होला मेरो युट्युब च्यानलमा, सब्सक्राइब पनि गरिदिनु होला है। अति पावन यो अध्याय म सक्छु आज, 82 अध्याय। त्यसपछि चमसोद भेद, शिवोद भेद, नागोद भेद तीर्थमा सरस्वतीको दर्शन हुन्छ। हेर्नुहोस् के के भेद, सबै नागोद भेदमा सरस्वतीको दर्शन हुन्छ। चमसोद भेदमा स्नान गर्नाले अग्निष्टोम यज्ञको फल प्राप्ति हुन्छ। शिवोद भेदमा स्नान गरेर मनुष्य सहस्र गोदानको फल प्राप्ति गर्छ। नागोद भेदमा स्नान गर्नाले नागलोकको प्राप्ति हुन्छ। त्यसपछि ससायन नामक तीर्थ अत्यन्त दुर्लभ फेरि है, ससयान नामक तीर्थमा दुर्लभ छ। त्यहाँ गएर स्नान गर्नु। सरस्वती नदीमा प्रतिवर्ष कार्तिक पूर्णिमाको सस खरगोशको रूपमा छिपेर पुष्कर तीर्थ जान्छ। त्यहाँ स्नान गरेर मनुष्य सदा चन्द्रमाको समान प्रकाशित हुन्छ। भरतकुल तिलक सहस्र गोदानको फल मिल्छ यहाँ दर्शन गर्नाले। हे कुरुनन्दन, कुमारकोटी तीर्थमा गएर नियमपूर्वक स्नान गर्नु, देवता पितृको पूजन गर्न तत्पर रहनु। यसरी मनुष्य 10,000 गोदानको फल प्राप्ति हुन्छ। हेर्नुहोस् है, 10,000 गोदानको फल प्राप्ति हुन्छ, आफ्नो कुलको उद्धार हुन्छ। हे धर्मज्ञ, उहाँबाट एकाग्र चित्त भएर रुद्रकोटी तीर्थमा जानु। ल हेर्नुहोस् है, बताइसाध्य रहेछ त तीर्थको यहाँ। हे महाराज, रुद्रकोटीको थान छ जहाँ पूर्वकालमा 1 करोड मुनि बडा हर्षले भगवान रुद्रको अभिलाषा राखेको थिए, त्यस्तो तीर्थ छ त्यहाँ। भगवान वृषभध्वजनको दर्शन पहिला नै म गरौँला भनेर महर्षि त्यहाँबाट प्रस्थित हुनुभएको थियो। त्यहाँ चाहिँ हे राजन, तब योगेश्वर शिवले योगको आश्रय लिएर शुद्धात्मा महर्षिको शोकको शान्तिको लागि करोडौँ शिवलिङ्गको सृष्टि गर्नुभयो। सबै ऋषिहरू अगाडि उपस्थित थिए, सबले अलग अलग भगवानको दर्शन गरे। ल है, मैले छोटकरीमा बताउँदै गएँ। त्यसपछि शुद्ध चेता मुनिको भक्तिबाट सन्तुष्ट भएर महादेवजीले वरदान दिनुभएको प्रसङ्ग छ यो 82औँ अध्यायमा। महर्षिहरू, आजबाट तिमीहरूले धर्मको उत्तरोत्तर वृद्धि हुन्छ अब। त्यसकारण रुद्रकोटीमा स्नान गरेर शुद्ध भएको मनुष्य अश्वमेध यज्ञको फल प्राप्ति गर्छ र आफ्नो कुलको उद्धार गर्छ। हे राजेन्द्र, त्यसपछि पुण्यमय लोकविख्यात सरस्वती सङ्गम तीर्थमा जानु। लोकविख्यात सरस्वती सङ्गम तीर्थमा जानु। ब्रह्मा देवता तपस्याका धनी महर्षिगण केशवको उपासना गर्छन् त्यहाँ गएर। राजेन्द्र, जो लोक चैत्र चतुर्दशीको विशेष रूपले जान्छन्, त्यहाँ चैत्र शुक्लको चतुर्दशीको विशेष रूपले त्यहाँ जान्छन् पुरुषमा, त्यहाँ स्नान गर्नाले प्रचुर सुवर्ण राशि प्राप्त हुन्छ र पापबाट मुक्त भएर शुद्ध भएर ब्रह्मलोक जान्छन्। यसरी ऋषीणाम यत्र सत्राणि समाप्तानि नराधिप तत्र वासनमासाद्य गोसहस्रलभं फलं लभेते। हे नरेश्वर, जसले जहाँ ऋषिको सत्र समाप्त भयो भने, सत्र भनेको यज्ञ समाप्त भयो र अवसान तीर्थमा गएर मनुष्य गोसहस्रदान, अवसान तीर्थमा गयो भने गो भनेको हजारौँ गाईदान गरेको फल प्राप्ति गर्छ। ल हेर्नुहोस् है, मैले कसरी हजुरहरूलाई यो दिव्य तीर्थको वर्णन, यो पुलस्त्य, यहाँ हेर्नुहोस् है, यो अध्यायको नाम के हो त भन्दा तीर्थयात्रा पर्वमा पुलस्त्य कथित तीर्थयात्रा विषयक पर्व, अति दिव्य पर्व मैले हजुरहरू सबैलाई श्रवण गराएँ। भोलि म बिहान चाहिँ लाइभमा आउन भ्याउँदिनँ होला, हजुरहरूलाई मैले अहिले जानकारी दिएँ। भोलि दिउँसो 2 बजेबाट हजुरहरू मेरो लाइभ कतिखेर आउँछ भनेर अहिले जति जति जोडिनु भएको छ नि, यो बाँकी रहेको 82औँ 83औँ अध्यायबाट कुरुक्षेत्रको वर्णन आउँछ, बडा महत्त्वपूर्ण प्रसङ्ग र अनेक तीर्थको महिमाको वर्णन छ। भोलि 2 बजेबाट फेरि म यसै बेलासम्म लाइभमा हुन्छु। यो युट्युब च्यानल हजुरहरू सबैको लागि बडा महत्त्वपूर्ण, यो मेरो मात्रै च्यानल होइन है, यो हजुरहरू सबैको लागि बनेको च्यानल हो। सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानल छ, यो भर्खर बन्दै गरेको, यो च्यानललाई लाइक गरिदिनु होला, सबैले लाइक गरिदिनु होला। 15 जना पुग्नुभयो, 163 जना हुनुहुन्छ, सबैले लाइक गरिदिनु होला। सब्सक्राइब गर्न पनि नभुल्नु होला है प्रभु। सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई सहज भइदिन्छ। सबैमा पुग्नको लागि सेयर पनि गरिदिनु होला। मैले वाचन गर्दा जति पुण्य पाउँछु, हजुरहरूले सुन्दा जति पुण्य पाउनुहुन्छ त्यति पुण्य सेयर गर्नेलाई पनि मिल्छ, किनभने हजुरहरूले अरूलाई पनि सुनाइदिनु भयो नि। त्यसै कारणले आफू पुण्य मार्गमै लागौँ, पुण्य काममै लागौँ। सुनेर बहुत तीर्थ, यो वन पर्व त अद्भुत कथा छ हेर्नुहोस् है महाभारतको। म 18 पर्व हजुरहरूलाई म यसै गरी लाइभमा सुनाउँछु। नियमित श्रोता बन्नुहोस्, मेरो नियमित श्रोता बन्नुहोस् है। सबैलाई भगवानको भक्त बन्नुहोस्, मेरो पर्दैन, भक्त भगवानको बन्नुहोस्, श्रोता नियमित मेरो बन्नुहोस्, आनन्दले सुन्नुहोस्, मुक्ति हुन्छ अवश्य, कल्याण हुन्छ, आनन्द हुन्छ। हामी पाउनुपर्ने सबैको धन यही नै हो। सबैको रात्रि शुभ होस्, मङ्गल होस्। हरे कृष्ण।